स्वागतजी, पहिला त कार्यक्रममा यहाँलाई स्वागतबाटै सुरु गरौँ।
एकदम धेरै धन्यवाद अर्जुनजी।
नाम पनि स्वागत, हामीले गर्नुपर्ने पनि स्वागत।
खालि विरोध मात्रै गर्छ भन्छन् फेरि केही मान्छेहरू।
विरोध त ती तत्त्वहरूले गर्छन् जुन यहाँका एजेन्डासँग असहमत होलान्, तर सिङ्गो नेपालीलाई त राम्रै लागेको छ। सुरुमा त प्रश्नको सुरु गर्दाखेरि यहाँको जुन योजना छ, जुन एउटा अभियानै छ होइन, त्यो अभियानको बारेमा सारांश भनिदिनुहोस् न।
अभियानको सारांश चाहिँ के हो भने नेपालमा राजनीति भइरहेको छैन, यो राजनीति होइन, किनकि अध्यात्म र दर्शन हरायो, त्यसैले यो व्यापार मात्रै भयो, यो राजनीति होइन, यो व्यापार हो।
हजुर हजुर हजुर
नेपालमा भएका सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, किनकि यिनको उद्देश्य निर्वाचनमा सकेसम्म खर्च गर्ने, जितेर असुल पर गर्ने र अर्को निर्वाचनका लागि खर्च बटुल्ने, जनताको बहुमतबाट होइन सांसदको बहुमतबाट सरकार बन्ने, पार्टीले सकेसम्म गुण्डा बलात्कारी हत्या आतंककारीहरूलाई निर्वाचनमा उम्मेद्वार बनाउने र ती उम्मेद्वारलाई जनताले बहिष्कार गर्न नपाउने, राइट टु रिजेक्ट नभएको।
हजुर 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 हजुर
राइट टु रिजेक्ट नभएको व्यवस्था भनेको जनताले आफ्नो पाकेटमार आफै छान्न पाउने व्यवस्था हो।
हजुर
यो अहिलेको स्वतन्त्रता आफ्नो पाकेटमार आफै स्वतन्त्रतापूर्वक छान्न पाउने व्यवस्था हो।
हजुर
यो काम गर्छु भनेर जितेर जाने तर त्यो काम नगर्नेलाई फिर्ता बोलाउन पाउने अधिकार नभएको, राइट टु रिकल नभएको यो व्यवस्था लोकतन्त्र हुन सक्दैन।
हजुर।
यो अल्पतन्त्र हो, बहुमतको नाममा अल्पमतले शासन गर्ने। त्यसैले हामी उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको पक्षमा छौँ। यो चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानको मुख्य अवधारणा हो। अरू धेरै शाखा प्रशाखाहरू यसका विचारका छन्।
एउटा उदाहरण दिँदै यहाँ आफै अभियन्ता पनि हुनुहुन्छ नयाँ नेपालको सिस्टमको र एकजना कुशल लोयर पनि हुनुहुन्छ। म एउटा प्रश्न गर्छु, जस्तो बिना मगर र उहाँको सचिव बीच जुन पार्लियामेन्टमै कुरा निक्लियो, बिना मगरले संसद सचिवले गरेन भने सचिवले बिना मगरले घुस मागिन् भनेको कुरा आइरहेथ्यो, स्वयं गगन थापाले पार्लियामेन्टमा प्रश्न गर्नु भइरहेथ्यो। दोस्रो, बाबुराम भट्टराईले खुल्ला मैदानमै भाषण गर्दाखेरि सेना संयोजनमा अरबौं रुपियाँ खाएको कारण आज म पार्टीमा छुइनँ भन्नुभयो। यसमा हामीले नेतासँग गयौँ, उहाँसँग प्रश्न छैनन्, हजुरहरू जस्तै अभियन्ताहरूसँग जान्छौँ, प्रश्न छैन। तर यहाँ लोयर भएकोले कुनै किसिमको मुद्दा उहाँहरू विरुद्ध लाग्दैन अथवा हाम्रो एउटा संस्था टिमहरू हजुरहरूको पनि छ, त्यसले उहाँहरू विरुद्ध कुनै एउटा कार्य गर्न सक्दैन। के छ सिस्टम?
यहाँले पार्लियामेन्टभित्र भन्नुभयो नि,
हजुर हजुर
अङ्ग्रेजी साहित्यमा यो पार्लियामेन्टको अर्थ चाहिँ जसरी हात्तीहरूको समूहलाई हात्तीको हुल भन्छ, चराहरूको समूहलाई चराको बथान भन्छ, त्यसै गरिकन अङ्ग्रेजी साहित्यमा सेतोलाई कालो देख्ने, उज्यालो दिनलाई अँध्यारो देख्ने उल्लुहरूको समूहलाई अङ्ग्रेजीमा पार्लियामेन्ट भन्छ।
हजुर हजुर हजुर
त्यसकारण त्यो उल्लुहरूको भिडमा के प्रश्न आउँछ के आउँदैन, तिनको जातै त्यही हो। त्यसको यो व्यवस्था, त्यसैले यो पुरातन संसदीय विकृत व्यवस्थामा यसका समाधानहरू खोज्नु नै मूर्खता हो।
हजुर
अर्को कुरा, यो पार्टीलाई, यो व्यवस्थाभित्रका दलहरूलाई यस्तै व्यक्तिहरूको जरुरी हुन्छ, यिनको योग्यता नै यही हो र त्यस्ता व्यक्तिहरूलाई त पुरस्कृत गरिन्छ।
हजुर
त्यो भएको हुनाले यो व्यवस्थाभित्र यो संसदीय विकृत चाहिँ एउटा चाहिँ यो जालझेलभित्र हामीले यसको समाधान भेट्न सक्दैनौँ।
हजुर।
तर जे जे भए पनि विद्यमान कानुनी व्यवस्था अनुसार चाहिँ यस्तो ठुलो स्वीकारोक्तिलाई पनि खुलेआम अनदेखा गरेर सोझो सोझो कारवाहीमा लगिनुपर्ने, हिजो भागबण्डा आफै खाने, यो मुलुकलाई यहाँसम्म ल्याइ पुर्याउने, मुलुकभरका तपाईँको चाहिँ सम्पूर्ण आध्यात्मिक र आस्थाका केन्द्रहरू भत्काउँदै विदेशीबाट ठेक्का लिएर अनि विदेशी संस्कार भित्र्याउने तिनी बाबुराम भट्टराईहरू नै हुन्। तिनकै चेलाचेलीहरू बिना मगर इत्यादि यो सबै हुन्।
त उहाँहरूलाई कुनै कारबाहीको सिस्टम हामी ल्याउन सक्दैन, कुनै दायरामा ल्याउन सक्दैन।
अनि
एउटा लोयर हिसाबले, एउटा कानुनी हिसाबले जब खुलेआम उहाँहरूका कुराहरू बजारमा आउँदा पनि राज्य मौन छ, लोयर डिपार्टमेन्ट मौन छ, जनताले त गर्न सक्ने कुरा केही पनि होइन।
यो यस्तो छ, अहिले चाहिँ नसक्ने भन्ने चाहिँ हुन्न, तर हुन्छ के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयुक्त बन्न जाने मान्छेहरूको योग्यता सबैभन्दा पहिला भ्रष्टाचार गरेर त्यहाँ पैसा बुझाउने हो।
हजुर हजुर,
भ्रष्टाचार गरेको पैसा नबुझाई भ्रष्टाचार नियन्त्रण गर्ने आयोगको आयुक्त हुन पाइँदैन भन्ने अहिलेको कानुनको व्यवस्था हो। यो संविधानै त्यही हो कि त्यही हो।
संविधानै त्यही हो।
त्यहाँ देखिहाल्यो राजनारायण पाठकहरू जस्ता जो एउटा एउटा भ्रष्टाचारी नेताको भ्रष्टाचार लुकाउने जिम्मेवारी लिएर शपथ खाएका थिए, त्यो देखियो नै त्यही।
हजुर
अब यो व्यवस्थामा यो सम्भावना त्यसकारण छैन। तर अघि भने बमोजिम हामीले यिनीहरूले जे काम गरेका छन् नि, यो कामलाई चाहिँ कानुनी भाषामा व्हाइट कलर क्राइम भन्छ। यो श्वेत ग्रीवी अपराध।
हजुर
श्वेत ग्रीवी अपराधको प्रकृति कस्तो हुन्छ भने कानुन कायदा कागज हेर्दाखेरि सम्पूर्ण मिलेकै देखिन्छ, कहीँ भ्रष्टाचार गरेको भन्ने देखिँदैन। त्यो सम्पूर्ण डकुमेन्ट हेर्दाखेरि भ्रष्टाचार गरेको प्रमाणित हुँदैन, तर देखिदेखि त्यो भ्रष्टाचार हुन्छ।
हजुर,
अहिले यिनीहरूले गरेको त्यसरी छ र हामीले यो सबै थोरोली डकुमेन्टहरू हेऱ्यौँ भने चाहिँ भ्रष्टाचार भएको भनेर यही राज्यको अङ्गहरूले कार्यान्वयनलाई उहाँले चाहिँ बर गरेर भन्नुभयो,
त यो पर्न त नेपाली जनतालाई पर्यो नि त यसको असर त।
जनतालाई पर्यो। त्यही त यो के हो भने कसरी नेपाल आमाको कोखबाट यस्तो कपुत जन्मिन सक्छ? म त अचम्म लाग्छ कि यहाँ केही गडबडी छ, जसले हाम्रो राष्ट्रको पक्षमा बोल्यो भने अमेरिकाले नेपालीहरूलाई सुलेमानी बनाइदिन्छ भनेर कल्पना गर्न सक्छ।
उहाँ
यस्तो मिस्टेक कसरी भयो कि नेपाल आमाको कोखमा यस्तो कपुत जन्मियो जसले नेपाली यति कमजोर छ भन्ने ठान्छ र नागरिकहरूलाई यति कमजोर आँक्ने गरिकन आफू विदेशीको तलुवा चाट्छ भन्दैमा राष्ट्रको पक्षमा बोल्ने मान्छेलाई अमेरिकाले सुलेमानी बनाइदिन्छ भनेर जनतालाई कमजोर बनाउन खोज्ने यो कस्तो इतिहासको कुसाइतमा साँझ परेको बेलामा तपाईँको चाहिँ पदार्पण भएको रहेछ के।
हजुर हजुर,
यस्तो व्यक्ति शब्द पनि भेट्दिनँ, यस्तो हुन्छ।
ठिकै छ। अब एउटा परिवर्तनका विषयमा म यहाँलाई सोध्छु। परिवर्तन नेपालमा धेरै आए। 2007 सालदेखि अहिलेसम्म 62 63 हुँदै आउँदा एउटा गाउँबाट चप्पल पड्काउँदै आएको आज पार्टी अध्यक्ष भएर उसँग अरबौं सम्पत्ति भनेर उसैको पार्टीको अर्को मान्छेले भनिदिन्छ। भिडियो यदि पत्रकारिताको हिसाबले यदि मसँग खोज्नुहुन्छ भने म दिन सक्छु त्यो भिडियो, हामीले पनि सेभ गरेर राखेका छौँ। र एउटा सामान्यभन्दा सामान्य मानिस कलेज पढ्दाखेरि पुरानो प्यान्ट लाएर निक्लिन्छ र ऊ कुनै एउटा पार्टीलाई पछ्याउँदा आज उसँग सबै किसिमका सुविधा युक्त छ, सुविधा मात्र नभएर लग्जरी लाइफ जिइरहेको छ। तर एउटा आम मानिसको जिन्दगी 2007 साल र 2076 साललाई कम्पेयर गर्ने भने ग्लोबाइजबाट सम्भवतः परिवर्तन देखिँदैन, पर पर्सन इन्कमका हिसाबले या अन्य हिसाबले। खोइ त परिवर्तन नेपाली जनताका लागि चाहिँ?
अब हेर्नुहोस् है त, परिवर्तन अघि हामीले भन्यौँ समृद्धि भनेको पैसा होइन, समृद्धि भनेको ज्ञानको स्रोतमाथिको पहुँच, समृद्धि भनेको चेतना स्तरको अभिवृद्धि, समृद्धि भनेको समानताको महसुस। तर यिनले समृद्धि के बुझ्यो भने पेटभरि खान पाउने, अनि मन लागेको बेलामा फिल्म हेर्न पाउने, मन लागेको बेलामा विदेश जान पाउने, यसलाई समृद्धि बुझे कि यिनले।
हजुर
परिवर्तन हो चाहिँ के? परिवर्तन त भयो त भन्छन् कि फेरि मोबाइल थिएन मोबाइल आएर, गाडी थिएन ठुल्ठुला घरहरू बनेर।
हजुर,
इभल्भमेन्ट र डेभलपमेन्टको बिचमा फरक नबुझ्ने, परिवर्तन गर्ने कुरा डेभलपमेन्ट, हुँदै आउने कुरा इभल्भमेन्ट। यिनले के, यिनी प्रधानमन्त्री नभएको भए नेपालमा मोबाइल आउँदैन थियो, यो नेट साइबर इत्यादि यो सबै हुन्न थियो, यिनीहरू प्रधानमन्त्री नभएको भए यी बाटाघाटा बन्दैन थिए, यो सबै थोक हुन्थ्यो, सबै थोक हुन्थ्यो। यो त बोझ मात्रै खपिरहेका छौँ। अब मुख्य कुरा के हो भने अघि यहाँले भन्नुभएको परिवर्तन भनेको खोइ त हामी कता गइरहेका छौँ? हामी राणाकालमा तपाईँको 1958मा चाहिँ गोरखापत्र प्रकाशित गर्ने बेलामा एउटा सनद सवाल जारी भएको थियो। त्यसमा यो यो कुरा नछाप्नु, यो यो कुरा छाप्नु भन्ने सूची थियो। त्यो सूचीको सबैभन्दा अन्तिम बुँदामा हाम्रा तारिफका कुरा नछाप्नु भनेर लेखाएको थियो। अहिले हाम्रा तारिफका बाहेक नछाप्नु, छाप्यो भने तिमीलाई कारवाही हुन्छ भन्छन्।
कारवाही हुन्छ।
यस्तो विषय हेर्नुहोस्, हामी गइरहेका छौँ कतातर्फ? पूर्ण रूपेण तपाईँ नयाँ नेपाल नयाँ नेपाल इत्यादि यो हावादारी होइन, साँच्चै पुरानो नेपालको कुरा गर्ने हो भने त सबै जनताले खाइसकेपछि घरको धुरीबाट धुवा निस्केपछि मात्रै खाना खानेहरूको शासन, सबैका लागि समान मानापाथी चलाउनेहरूको शासन। हेर्नुहोस् है, हामी कहाँ थियौँ? साँच्चै कुरा गर्ने हो भने जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने गरिकन हो।
मान्छेलाई देखिकन तपाईँको चाहिँ विदेश बेचेर बाकसमा फर्काएर लिएर आएर त्यो बाकसमा भरिएको लासमाथि पनि ट्याक्स उठाएर खाएर आफ्ना छोराछोरीलाई 3-4वटा विवाह गराएर विवाह गरेकै साँझ श्रीमान र श्रीमतीलाई छुट्याइदिएर अनि दुबई, कतार, अरब, मलेसिया पठाएर तिनका सन्तान दर सन्तानले चाहिँ यहाँ तपाईँको मोजमस्ती गरेर यो भन्दा त्यो एउटा तपाईँको एरिका ल्युस्ट्याक भन्ने त्रिभुवनको चाहिँ प्रेमिका बेलायती डाक्टरले my king Tribhuvan भन्ने एउटा किताब लेखाएको छ कि
हजुर हजुर
त्यसमा उहाँले राणाहरूले बजेट बनाउँदाखेरि चाहिँ त्यो बजेट बनाउँदाखेरि सबै दाजुभाइ बसेर त्यो पैसै असर्फीहरू भाग लगाउँथे अरे कि बजेट बनाउँथे, त्यसो गरेर भागै लगाउँथे।
हजुर हजुर
यद्यपि औपचारिक बजेट त तपाईँको 8 सालदेखि आयो, त्योभन्दा कुनै फरक छैन।
हजुर।
यिनले त्यसरी भाग लगाएर खाएका छन्। मुलुकलाई पुरै तपाईँको गाउँघरमा चाहिँ खसी काटेर बिलो बाँडेर खाए जस्तो पुरै बिलो बाँडेर खाएका छन्। हेर्नु, अब हामी त पुरै तपाईँको चाहिँ पश्चगमनतर्फ छौँ नि त, होइन? पूर्ण रूपेण हामी तपाईँको राणा शासनकै समयमा छौँ। यो प्रकारान्तरका राणाहरू छन् त फरक कुरा हो। त्यो भएको हुनाले यो सबैको कारण के हो भने हामीले 7 सालदेखि नै खोजेको परिवर्तन के हो भने सोझो जनताले चुनेको मान्छे हुने, भनेको काम नगर्नेलाई फिर्ता बोलाउने, यस्ता गुन्डाफटा बलात्कारलाई उम्मेद्वार बनाउँदा तिनीहरूलाई बहिष्कार गर्न पाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, तिनले सर्वबाट नियुक्ति बजेटमा चाहिँ सहभागी र योजना बनाउन नपाउने, यो पो हो त कि न विकल्प भनेको, वैकल्पिक शक्ति भनेको यो हो। तपाईँको चाहिँ जीवनभरि।